यसरी खोल्सा बनाएको छ। अनि पानी ठुलै आएको थियो नि, यता सयाङतिर त डुबिराखेकै देखाइराखेको थियो टिकटकतिर, ठुलै आएको थियो पानी, तर त्यस्तो उस चाहिँ छैन, गरेन बिगार चाहिँ। त्यही भएर म च्याउमा नआएको। झरी परेको परेकै छ, के झरीमा च्याउ पलाउँछ होला भनेर। अनि आज चाहिँ ड्याममा छ नि त, मान्छेहरू आएको छन्, यहाँ हिँडेको दागहरू छ। अनि शीतल, अनि म त हिँड्दै आएको हो नि, घरदेखि नै हिँड्दै आएको। जाँदा पनि यस्तै घाम भएन भने हिँड्दै जानेवाला छु। च्याउ चेक गरौँ, छ भने भोलि उता ठुलो जङ्गलतिर जानु पर्यो। यो पनि ठुलै हो, ठुलो त, तर अझै ठुलो के उता। छैन भने भोलि हाइकिङ जाने हो। यो च्याउ लानु त हुन्थ्यो, तर अर्को ठुलो च्याउ पलाएको छ कि हेरौँ है। ल म चाहिँ जङ्गलभित्र पसिसकेँ ल। हाई एभ्रिवान, नमस्ते, गुड मर्निङ। गुड मर्निङ भन्दा पनि अहिले चाहिँ 9 बजिसकेको छ है, 9 बजिसकेको छ। म चाहिँ ढिलो आएको, शीतल छ दिन, हिँड्दै हिँड्दै आएको। म चाहिँ अब मेरो टोपीहरू लगाउँछु ल। जङ्गल पसिसकेको छु नि त। मान्छेहरू चाहिँ कुनै चाहिँ खोजेर गइसक्यो कि कुनै चाहिँ माथितिर होला। आज चाहिँ म पनि माथितिरसम्म जानु भनेको है। I hope, आशा छ फोन आउँदैन। च्याउ टिपेको केही। अनि अर्को के, यो च्याउ खान्छन् क्या, यो च्याउ मिठो हुन्छ अरे, तर हेर्दा चाहिँ कस्तो नराम्रो छ है। म पनि लग्नु पऱ्यो भन्दैछु। एउटा देखिरहेको छु, कतिवटा देख्छु है, देख्छु कि देख्दिनँ। मिठो हुन्छ अरे, तर म चाहिँ हेर्दै यस्तो छ है। ल अब चाहिँ जाऊँ है त। यहाँ मैले एउटा च्याउ भेटेँ। यो चाहिँ कुखुराको खुट्टा च्याउ रे है, यो चाहिँ मिठो हुन्छ अरे। खानु चाहिँ खाएको छु, मेरो सासु मम्मीले बनाएर दिनुभएको कुखुराको खुट्टा च्याउ रे। ल जाऊँ है त। अब चाहिँ च्याउ भयो नि नभए नि, आज त म पुरा जङ्गल डुलेर जाने हो, यो माथि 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 पुग्ने हो। अनि घरदेखि हिँड्दै आएको आउँदा पनि, किनभने शीतल छ नि त, शीतल छ। मौसमले पानी पर्ने चाहिँ देखाएको छैन, पानी पऱ्यो भने गोज्छ मलाई, तर पानी पर्छ भनेको चाहिँ छैन। त्यही भएर मैले छाता साता केही बोकेको छुइनँ है। ल खोज्दै जाऊँ है। अब म चाहिँ बोल्नु त बोल्दैछु कि, तर के अरे मेरो आँखा चाहिँ भुइँतिरै हुन्छ के। अनि अहिले पो म यो युट्युबले गर्दा, अहिले त 9 बजिसकेको छ, 9 साढे 9 भइसकेको छ। युट्युबले व्यस्त भएर छिटो आइपुग्दिनँ। पहिला पहिला त म यहाँ आँखा नदेख्ने बेला आइपुग्थेँ, अरू मान्छेभन्दा म अगाडि गएर टिप्छु भनेर आँखा नदेख्दै टिपिहिँड्थेँ क्या यहाँतिर, अनि भरै उज्यालो हुन्थ्यो, उठ्यो हिँड्यो। अहिले चाहिँ युट्युबले गर्दा अलिक बेलुका पनि छिटो सुत्दिनँ होइन, बिहान पनि छिटो उठ्दिनँ। त्यही भएर मात्र काम पऱ्यो भने चाहिँ अब काममा जानुको लागि बिहान छिटो उठ्नुपर्ने काम पऱ्यो भने चाहिँ उठेर हिँड्छु, नभए चाहिँ अहिले चाहिँ मस्ती छ। खास भन्ने हो भने मेरो जिन्दगी मस्ती नै छ हौ अहिलेसम्म चाहिँ, जिन्दगी मस्तीमै चलिराखेको छ है। कोहीले नजाऊ नखाऊ नगर त्यस्तो भन्ने पनि छैन। ए म त च्याउमा हिजै भनेको मेरो सासु आमाहरू छोरीहरूलाई, ल आज कोरिया घुम्नु जाउँ छोरी, भोलि त मामु च्याउमा जान्छ, च्याउ लगिसक्यो होला अरूले भन्दै बोरिया देखाउनु लगेँ फेरिमा। अनि के भन्छ, च्याउ चाहिँ पलाउनु भएको छैन रहेछ। अब चाहिँ सायद पलाउँछन् होला, तैपनि हेर्दै हेर्दै जाऊँ है त। ल यहाँको जङ्गलहरू हेर्नुहोस् ल। माथि माथितिर मान्छेहरू भेट्छु कि अहिले, कि बिहानै आएर पनि चेक गरेर गइसके कि फर्किसके कि म एक्लै हो कि, हेरौँ। ल जाऊँ है त, अब चाहिँ उकालो लागौँ। यो के च्याउ हो है? ए त्यो दुधे च्याउ पो रहेछ, काँचै खान्छ, खोर्सानी जस्तो पिरो पिरो हुन्छ भने। अनि एउटा देखेँ कि यहाँ हजुरहरू, ओहो यो पलाउनु थालेछ। यी योहरू हो महँगो च्याउ। ओ my goodness. अनि यी बच्चा है, यो बच्चा, यो यिनीहरू त कत्रो कत्रो हुन्छ यी, तर किराले खाइहालेछ। यो पलायो भने त अनि त्यो अर्को रातो पनि पलाउनु पर्ने। यी बच्चा है यो म यस्तै छोपिराख्छु है। यो चाहिँ सानो बच्चा छ यी। ल यो पलायो भने त, यो पलाउँदा त त्यो अर्को पनि पलाउनु पर्ने त, अर्को त देखेकै छुइनँ त, बच्चा सानो पलाउनु थाल्यो पनि देखेको छुइनँ। यो चाहिँ देखेँ हजुरहरू। यिनीहरू त कत्रो कत्रो हुन्छ त, यत्रो यत्रो परेको हुन्छ हो। यिनीहरू खेदा लगाउँछ क्या मान्छेले, महँगो पनि हुँदो रहेछ। अनि महँगो पनि त्यो अर्को भन्दा है। ल यो चाहिँ देखेँ, च्याउ चाहिँ आउनु थालेछ, त्यो अर्को रातो चाहिँ देखिनँ के, हेर्दैछु। ल खुसी भएँ है, च्याउ आउनु थालेछ हजुरहरू। ल बच्चा चाहिँ त्यहाँ छोपिराखेँ, कुन चाहिँ आएर लगिदिन्छ कि मै आइपुग्छु कि थाहा छैन त्यो चाहिँ है। ल ह्याप्पी। यो मैले चिनिनँ, दाग चाहिँ बस्यो। जब च्याउलाई भाँचिन्छ छुइन्छ नि, यसरी दाग बस्यो भने चाहिँ खान्छ अरे क्या। तर मैले चाहिँ यो चाहिँ लगिनँ है, किनभने मैले चिनेकै छैन। यस्तै यस्तै टाइपको अर्को हुन्छ, त्यो चाहिँ खान्छ। त्यो चाहिँ यो चाहिँ खै नयाँ नयाँ च्याउहरू। यहाँ रातो च्याउ देखेँ है, तर कस्तो खाले रातो हो। ए यो दुधे च्याउ, यी यो त काँचै खाने के, दुध आउने। ए यी पुरै दुध आउने, यो त नलाने। यहाँ पनि यो चाहिँ दुधे च्याउ है, दुधे च्याउ कि के च्याउ भन्छ, सल्ले च्याउ पनि भन्ने सुनेको थिएँ। यो त्यहाँतिर पनि रहेछ, यहाँ पनि यो चाहिँ दुधे च्याउ। तर ए नमिठो भएर चाहिँ लग्दैन रे के, नमिठो रे, त्यही भएर। मिठो भए कहाँ रहन्छ, यसरी लगिहाल्छन् नि। जुन यो ठुटा छ नि, यो रुखको ठुटा, यो सबै च्याउको खानीहरू हुन्। यिनीहरू सबै च्याउको खानी। तिनीहरू चाहिँ अब हिउँदे च्याउ भनौँ न, यस्तै दसैँ तिहारतिर पलाउँदो रहेछ हौ, तिहारतिर। त्यही त यस्तो ठुटाको च्याउ चेक गर्नु जाँदा चाहिँ पलायो कि पलाएन भनेर गएको थिएँ। त्यो दिन चाहिँ दसैँ टिकाको दिन रहेछ क्या। अनि मैले चाहिँ दसैँ कुन दिन छ हो भनेर भिडियोमा बोलिराखेको थिएँ। अनि फर्केर आएर च्याउ चाहिँ पलाएको थिएन। अनि यो यस्तो ठुटामा पलाउने च्याउ। अनि घरमा आएर यसो युट्युब खोल्छु त पुरा दसैँ मानिरहेको, टिका लगाइरहेको भिडियोहरू आइराखेको क्या। त्यही भएर दसैँ बेला, दसैँ तिहार बेलामा पलाउँदो रहेछ भनेर, तिहार बेलामा चाहिँ फुट्टुटुटुटु पलाएको हुँदो रहेछ। यो ठुटाहरू सबै च्याउको खानी हो है। अनि यहाँ एउटा च्याउ छ, यो के च्याउ हो? चिनियाहरूले त सबै बोकिराखेको हुन्छन्, उनीहरूको भाँडामा हेर्नुपर्छ सबै बोकेको हुन्छन्। म चाहिँ फेरि मैले चिनेको मात्रै बोक्छु। ल यी च्याउको खानी यो मरेको ठुटाहरू, मर्नु लागेको रुख सबै च्याउको खानी। अचम्मै लाग्दो, कति पलाएको त च्याउ पनि। म त यस्तै च्याउहरू टिप्दैछु है। योहरू पनि सप्रेको चाहिँ छैन, यी यो चिप्लेले खाँदैछ, सप्रेको चाहिँ छैन। अब भक्कु पानी परेको, अब पलाउनु लाग्छ, पलाउँछन् होला। यस्तै भए पनि धेरै नै भेट्यो भने त एक छाक हुन्छ भनेको। यो के च्याउ हो? खोइ यो खाने च्याउ हो कि नखाने हो के? म लग्दिनँ ल, म नचिनेको त लग्दिनँ। मलाई त त्यो म चाहिँ माथि आइसकेँ है, तल त एउटा महँगो च्याउले चाहिँ आश देखायो, त्यहाँदेखि त देखेकै छैन भने। त्यो एउटा मात्रै बिर्सिएर पलाएको हो कि हतार हतार, त्यो पनि पलाउँदा पलाउँदै किराले खाइहालेछ, त्यसलाई पनि किराले घाइते बनाइराखेको। किराले केहीले खाएन भने त कस्तो मजाको हुन्छ त्यो च्याउहरू त, बुक्क बुक्क परेर क्या, मोटो मोटो। म यहाँतिर चेक गर्नु पर्यो, म चाहिँ माथिबाट झरेको क्या, अनि त्यहाँबाट छैन भने चाहिँ फर्किनु पर्यो, च्याउ पलाएको छैन रहेछ भन्ने सोचेर फर्किनु पर्यो है। यहाँ भरि पत्कर हुन्थ्यो, पुरै त लगेको छ पानीले बगाएर, अनि भुक्लुक्क परेर पत्करभित्रबाट च्याउ लुकिराखेको हुन्थ्यो क्या यहाँतिर। हजुरहरू मैले एउटा देखेँ यहाँ, यो चाहिँ अनि पलाइराखेको रहेछ कहाँ कहाँ। यी यहाँ पहेँलो देख्नुभयो, ओहो यो पलाएपछि त त्यो रातो पनि पलाउनु पर्ने, रातो चाहिँ मैले देखेकै छैन। ल हेर्नुहोस् त, वाउ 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 वाउ, यिनीहरू त कम्ता ठुलो हुन्छ। ल यो चाहिँ खोज्छ क्या मान्छेहरूले, यिनीहरू चाहिँ महँगो रे अनि मिठो रे क्या, त्यही भएर यिनीहरूलाई खेदा लगाउँछ त्यो अर्कोलाई भन्दा है। हो यो चाहिँ देखेँ अघि तल पनि एउटा बोकिराखेको छु सानो है, अनि त्यो अर्को रातो चाहिँ देखिनँ के, सानो बिरुवा पनि देखिनँ के काहीँ। ल हजुरहरू यिनीहरू चाहिँ अलिक भिर पखेरातिर हुन्छ है, यो खेदा लगाउने, यो खोज्नु आउँछ क्या मान्छेहरू। ल त हजुरहरू एउटा भेट्टाएँ यहाँ है, ल खतरा छैन त, महँगो हो नि यिनीहरू त। यो पनि किराले खाएको छ है, घाउ बनाएको चिप्ले किराले क्या। ल यति पाएँ, ह्याप्पी भएँ। तर अर्को चाहिँ बिरुवै देखिनँ क्या त्यो अर्कोको, यो अनि अर्को रातो खालको छ। ल म चाहिँ यहाँ आएर बसिरहेको छु है, च्याउ छैन। तिनजना, दुईजना केटा मान्छे, एकजना केटी मान्छे आएको थियो, यत्रो यत्रो बाल्टीसँग यतातिर डुलेर गए। अनि छ त च्याउ भन्दै थियो, छैन भनिदिएँ मैले पनि। अनि तिनीहरू त गइसक्यो, यतातिर डुल्यो अनि गयो। च्याउ पलाएको छैन रहेछ, मलाई आश मात्र देखायो। ए गर्मी भएर मलाई चाहिँ भोक लाग्यो क्या, अब म पनि फर्कने हो। मैले चाहिँ यहाँ यो चाहिँ आरु हो क्या, आरु लिएर आएको थिएँ दुईवटा, अनि कत्रो कत्रो छ यो चाहिँ सिचुवानको आलु है, सिचुवान प्रान्तको। अनि यो खानु आलु रे, आरु अनि यो खानु पर्यो अनि जानु पर्यो म नि। कस्तो गुलियो छ, यत्रो ठुलो बक्सा पठाइदिएको रहेछ उताको साथी। भेट चाहिँ भएको छैन होइन, यस्तै अनलाइनको साथी हो, अनलाइनबाट इन्टरनेट साथी भयो, साथी भनौँ न। एक बक्सा पठाइदिएको रहेछ। मलाई चाहिँ पाकेर गिलो भएको भन्दा कुरुक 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 खाँदाखेरि कुरुक कुरुक हुने मनपर्छ क्या, तर पाकिसक्यो।
मेरो घरको मान्छेहरू फलफुल मन नपराउने छन्, फलफुल खानुपर्छ भन्छन् त भन्छ, मन पर्दैन भन्छन्। खानु त पर्ने हो तर मन लाग्दैन भन्छन्। लोभले म एक्लैले खाइरहेको छु। जानु पर्यो जङ्गल डुलेर भरै जाँदा नि हुनु त हुन्थ्यो, तर काम छैन, घर गएर पनि के गर्छु र होइन। तर च्याउ नै छैन, अल्छी लाग्यो क्या। क्रिम सिरिम लाउनु म त अहिले गर्मीमा त क्रिम सिरिम केही लाउँदिनँ है। जाडो महिनामा मात्र यो लोसन लगाइदिन्छु, त्यो चाहिँ कक्रक्क हुन्छ नि त जाडो महिनामा चाहिँ। अहिले त म त केही पनि लाउँदिनँ। अलिक मेकअप मुकअप गरेर त अलिक राम्री देखिन्थ्यो कि। यो त के भएको बहिलिएको जस्तो नमिठो पो रहेछ। लु यो खाइन है, नमिठो रहेछ। खोइ आरू त राम्रै छ, बहिलिएको हुन्छ नि खल्लो खल्लो त्यस्तो पो छ। त्यत्रोवटामा एउटा यो त्यस्तो भेट है, खल्लो छ। अर्को चाहिँ एकदम गुलियो थियो, गुलियो छ। त्यो साथीको पनि उनीहरूको खेती त छैन, उसले पनि किनेर पठाइदिएको कि अनलाइनबाट, उता उता उतै पैसा तिरेर अनलाइनबाट यता पठाइदिएको। अनि भन्दै थियो खोलेर हेर राम्रोसँग, अनि भित्र कस्तो छ मलाई फोटो पठाऊ, नराम्रो छ भने यता म कम्प्लेन गर्छु भन्दै थियो। अनि सबै हेरेको एकदम राम्रो, एक कार्टुन कि एक बक्सै पठाइदिएको रहेछ, राम्रो रहेछ। अनि ल फाले ल, खल्लो छ, कमिलाहरूले खाओस्। त्यो खाइ पठाउने भनेर मैले चाहिँ बिग्रिन्छ नि त, फ्रिजमा राखिराख्यो भने पनि अहिले त गर्मी महिनामा आइस बन्छ फ्रिजमा पनि, अनि बाहिरै राखिरहेछ क्या, अनि गिलो भइहाल्छ अनि पाकिहाल्छ अनि प्यातपुत हुन्छ भनेर दुईवटा बोकेर आएको त। खै एउटा त कस्तो खलो बहिलिएको हुन्छ, बहिलिएको भन्छ नि त्यस्तै रहेछ। ल अब म पनि गएको ल हजुरहरू, जान्छु। आउँदा पनि म चाहिँ हिँड्दै आएकै, मर्निङ वक शीतल छ, घाम छैन क्या, मजा लाग्यो। हिँड्दै हिँड्दै आएँ फटाफट फटाफट, जाँदा पनि त्यसरी फटाफट जान्छु। यो भिडियो बनाउँदै हिँड्यो भने त वक नै हुँदैन, लासाङ लुसुङ गरी हिँडिन्छ है। म च्याउ देखाउँछु ल अब, यो पनि निकालिदिन्छु म है फटाफट। अब चाहिँ म ओह्रालो जानुपर्ने हुन्छ, ओह्रालै कत्रो अनुहार देखेको हौ। मेकअप मुकअप गरेर अलिक राम्री बने त राम्री देखिन्थ्यो कि, राम्री त छुइनँ, अलिक मेकअप गऱ्यो भने अलिक राम्री देखिन्थ्यो कि। मेकअप गर्नु मन पनि लाग्दैन, गर्मीमा त झन् केही लगाउनै मन लाग्दैन, पसिनाले च्याप च्याप भइहाल्छ। गाजल गुजुल लगाउनै मन पर्दैन, लिपस्टिकहरू त्यस्तै छ। जिन्दगी चल्न त चलेको छ। साउने किरा कराउन थाले है, सुन्दै हुनुहुन्छ, तर त्यति धेरै कराप छैनन् अहिले, पातलो पातलो छन्। अब च्याउ पलाएको छैन रहेछ, भोलि चाहिँ मेरो छोरीसँग हाइकिङ जानु कि के गर्नु, त्यो अस्ति हराएको डाँडामा जानु कि छोरी लिएर, तर अलिक हिँड्नुपर्छ, गल्छ होला फेरि, भोलि सोच्नु पर्यो। ल त हजुरहरू, मेरो च्याउ पनि यति नै। सरर जङ्गलभन्दा एक्लै कराउँदै अब म पनि बुर्कुटी मारेर जान्छु, हिँड्दै नै जाने हो फेरि। Bye bye, have a good day. Bye bye, have a good day भन्दा म च्याउ देखाउँछु ल कति छ भनेर। खोइ यति लग्नु त होला नि, के के फाल्नु नि है, लग्छु। मेरो सासू मम्मीले बनाउनुहुन्छ आलुहरू के केसँग मिसाएर, सागसँग पो मिठो बनाउँछन् हौ, साग मिसाउँदो रहेछ है, कस्तो मिठो हुन्छ भने मैले पकाएको चाहिँ मिठै हुँदैन। यो चाहिँ हो क्या, यो चाहिँ खोज्छन् के मान्छेहरूले, यो घाउ चाहिँ किराले खाएको है, यो चाहिँ खोज्छन् के, यो चाहिँ खोज्नु आउनेहरू हो, यिनीहरू त खोज्दैनन्, टिप्दैनन्। तर त्यही बुढाबुढीहरूले यस्तोहरू पनि टिपेर लगेर बेच्नु राखिराखेको देख्छु। यो पनि कहिलेकाहीँ त खोइ अहिले पलाउने, अस्ति एक लट चाहिँ पलाएको थियो यो, फेरि अब पलाउँछ। अहिले त यो पनि त्यस्तो राम्रो छैन, ठुलो पानी पऱ्यो नि त, 4-5 दिन झ्यार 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 पानी पऱ्यो पऱ्यो, अनि अस्तिको दिन त डम्मै बनाएको त अनि पुरै। त्यही भएर ल हजुरहरू, म चाहिँ गएको ल, बाई बाई। लु अब चाहिँ साँच्चै बाई बाई है, बाई।